स्वागत छ आजको इन्ट्रेस्टिङ ब्लगमा। नमस्ते, म लाक्पा शेर्पा उपस्थित भइसकेको छु ब्लग च्यानल लाक्पा शेर्पा ब्लगको साथमा। आज एकदमै चिसो चिसो मौसम छ, चैतमा गर्मी हुनुपर्ने हो, तर यो ब्लगमा म तपाईँलाई देखाउन गइरहेको छु एकदमै चिसो मौसम छ, घाम देखिएको छैन, आकाशमा बादल छ हैन, वरिपरि तपाईँको चाहिँ हिलाम्य छ पानी परेर। तपाईँको गाउँठाउँमा के छ? हाम्रो कैलाली कञ्चनपुरतिर चाहिँ विगत एक हप्तादेखि एकदमै तीव्र बर्सात भइरहेको छ हैन। तपाईँको दिनमा आधा घन्टा एक घन्टा मात्रै पानी रोकिए तापनि सिमसिमे पानी त कहिले तपाईँको तीव्र झरी परिरहेको छ। तपाईँको गाउँठाउँतिर के कसो छ कमेन्टमा राख्नुहोला। हामीले चाहिँ रेगुलर हाम्रो गाउँठाउँको दैनिक जीवनमा आफूले गरिरहेको कामहरूको ब्लग दिइरहेका छौँ। सो यो ब्लग च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। हाम्रो पहिलो युट्युब च्यानल टेक लाक्पालाई पनि सब्सक्राइब गर्नुहोला टेक्निकल नलेजहरू पाउनका लागि र हामीले दैनिक जीवनमा गरेका कामहरूबारे जान्नका लागि ब्लग च्यानल लाक्पा शेर्पालाई, सरी, लाक्पा शेर्पा ब्लग्सलाई सब्सक्राइब गरी बेललाई दबाउनुहोला। अब ढिला नगरिकन अब म तपाईँको चाहिँ यहाँको दृश्य देखाउनतर्फ लाग्छु गाइज, हाम्रो साथमा रहनुहोला हैन। हाम्रो यो पछाडिको ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ हाम्रो पुरानो घर हैन, र तपाईँको यतातिर यो पछाडि देख्दै हुनुहुन्छ कि हाम्रो युट्युबको इन्कमबाट हामीले बनाएको हाम्रो नयाँ घर। अहिले यसमा हाम्रो गृह प्रवेश भइरहेको भएको अवस्था छैन। छिटै नै यसको तपाईँको पेन्टको कामहरू प्लस यसको डेकोरेसन झ्यालढोकाहरू बाँकी रहेको छ हैन। त्यो काम सकिसकेपछि हामी गृह प्रवेश पनि गर्नेछौँ। अहिले पनि तपाईँको पानी परिरहेको छ, माथि आकाशतिर देख्न सक्नुहुनेछ तपाईँको कुहिरो बादल लागिरहेको छ हैन। यहाँ भुइँमा तपाईँ देख्नुहुनेछ पानीहरू हैन, यसरी जमिरहेको अवस्था छ, हिलो छ एकदमै। बारीमा तपाईँको तोरीहरू पाकिरहेको अवस्था छ। अहिले तपाईँको गहुँ पाक्ने बेलामा तपाईँको 2-3 दिन अगाडि त हिउँ पनि परेको थियो हैन। यसरी नै तपाईँको चाहिँ नि बितिरहेको छ दैनिकी। आजको यो इन्ट्रेस्टिङ ब्लगमा चाहिँ हाम्रो कैलाली कञ्चनपुरमा सिमसिमे पानी परिरहेको छ, तपाईँ देख्दै हुनुहुन्छ आकाशबाट पानी खसिरहेको छ हैन। यो बिहानी पखमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ ब्लग दिने प्रयास गरेको छु। कस्तो लाग्छ कमेन्टमा राख्नुहोला र तपाईँको गाउँठाउँमा के कसो भइरहेको छ त्यो पनि खुलेर कमेन्टमा राखिदिनुहोस्। आगामी दिनमा यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू तपाईँले हेर्न सक्नुहुनेछ। हामीले चाहिँ युट्युबबाट के के गर्छौँ, दैनिक जीवनमा कसरी अगाडि बढिरहेका छौँ हैन, सबै डिटेलहरू तपाईँले हेर्न सक्नुहुनेछ। सो तपाईँ उतातिर देख्दै हुनुहुन्छ हाम्रो पुरानो घर र यतातिर देख्दै हुनुहुन्छ नयाँ घर, दुवै घर तपाईँ देख्दै हुनुहुन्छ, जुन हामीले चाहिँ नि वाइटी अर्निङबाट चाहिँ नि बनाएका छौँ हैन। खुलेर कमेन्टमा राखिदिनु होला। हेर्नुहोस् त गाइस, यस प्रकारको देखिरहेको छ हैन। यो बिहानी पखमा चाहिँ तपाईँले मोटिभेट पनि गरौँ, प्लस आफ्नो गाउँठाउँको ब्लग पनि दृश्य देखाउँ भन्ने उद्देश्यले यो छोटो मिठो ब्लग भिडियो लिएर आएको छु। एकदमै खुसी लागिरहेको छ। करिब 3-4 वर्षको समयावधिपछि हामीले चाहिँ ब्याकग्राउन्डमा देखिएको घर तयार बनाइसकेका छौँ, जुन टोटल तपाईँको यसमा चाहिँ युट्युबको अर्निङ मात्रै छ हैन। युट्युबको अर्निङ भन्दाखेरि तपाईँको युट्युबबाट एडबाट आएको अर्निङ प्लस युट्युब सेल गरेको प्लस प्रमोसन गरेको सबै अर्निङलाई जोडेर चाहिँ तपाईँको यो ब्याकग्राउन्डको घर बनेको छ। हालसम्ममा करिब तपाईँको 17 लाख जति चाहिँ यसमा खर्च भइसकेको छ। अझै पनि यसमा तपाईँको पेन्ट प्लस झ्यालढोकाको कामहरू बाँकी रहेको छ। र यता बारीमा देख्नुहुन्छ तोरीहरू एकदमै पाकिसकेको छ, तर पानीले गर्दाखेरि यसलाई चाहिँ तपाईँको कलेक्सन गर्न अथवा उठाउन सकिरहेको अवस्था छैन। जब तपाईँको चाहिँ मौसम साफ हुनेछ त्यसपछि यो तोरी पनि उखालिनेछन्। हेर्नुहोस् त तपाईँको माथि आकाशमा एकदमै बादल लागिरहेको छ, कालो भइरहेको छ हैन, पानी पर्नका लागि एकदमै तयारी छ। तपाईँको गाउँठाउँमा पनि एकदमै पानी परिरहेको होला, सुरक्षित रहनुहोस्। खोला छेउछाउमा हुनुहुन्छ भने बाढी पहिरोको समस्या हुनसक्छ, पहाडमा हुनुहुन्छ भने पहिरोको समस्या हुनसक्छ, त्यसैले सुरक्षित रहनुहोस् हैन। तातो न्यानो लगाउनुहोस्, तातो खानुहोस्, न्यानो लगाउनुहोस्, आफ्नो घर परिवारसँग सुरक्षित रहनुहोस्। आजको यो ब्लगमा चाहिँ यही जानकारी गराउन चाहे तपाईँलाई। र यता साइडमा तपाईँ देख्न सक्नुहुनेछ उतातिर तपाईँको सोफहरू एकदमै फुलिरहेको छ, कस्तो राम्रो सोफको फुल देखेको छ हैन गाइज। र माथि तपाईँको सामुदायिक वन रहेको छ, हाम्रो श्री सिद्ध बाबा सामुदायिक वन। यो बिहानी प्रहरको ब्लगमा मैले तपाईँलाई यति जानकारी गरेँ। कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला हैन। विशेष विशेष म चाहिँ एकदमै खुसी छु कि तपाईँहरूको न्यानो साथ सपोर्टले गर्दाखेरि हाम्रो युट्युब च्यानल टेक लाक्पाले तपाईँको छोटो समयमा नै 45,000 सब्सक्राइबर कलेक्सन गरिसकेको छ। र यो युट्युब च्यानल सेकेन्ड यो ब्लग च्यानलमा चाहिँ हाम्रो दैनिक जीवनमा के के गरिरहेका छौँ, धेरैजना साथीले हामीलाई सोध्नुभयो कि तपाईँले के गर्नुहुन्छ, कसरी भिडियो बनाउनुहुन्छ हैन, के के काम गर्नुहुन्छ, कसरी घर बनाउनु भयो भनेर सोध्नुहुन्छ। सो सबै ती तपाईँका जिज्ञासाहरू यो ब्लग च्यानलमा आउनेछन्। हाम्रो फर्स्ट टेक्निकल च्यानलमा चाहिँ टेक्निकल कुराहरू, टेक्निकका कुराहरू, कसरी अर्निङ हुन्छ, के गर्न सकिन्छ, सल्युसनको कुराहरू हैन, त्यो जानकारी आउँछ भने यो ब्लग च्यानलमा चाहिँ नि दैनिक जीवनमा के के कामहरू हुन्छ, के के क्रियाकलापहरू गरिन्छन्, सबै डिटेलहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यसैले फर्स्ट च्यानल टेक लाक्पालाई पनि सब्सक्राइब गर्नुहोस् र सेकेन्ड युट्युब च्यानल यो जुन ब्लग च्यानल रहेको छ लाक्पा शेर्पा ब्लगलाई पनि सब्सक्राइब गर्नुहोला।
हाम्रो जुन वास्तविक कुरा छ, वास्तविक अवस्था छ, त्यो देखाउनमा हामीले कुनै लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन। कुनै पनि काम सानो ठुलो हुँदैन र तपाईँको चाहिँ आफ्नो जे छ त्यसैमा खुसी हुनुपर्छ। हाम्रो पुरानो घर तपाईँ देख्न सक्नुहुनेछ होइन। आफ्नो जुन अवस्था छ त्यो देखाउनको लागि हामीले लाज मान्नु हुँदैन। हाम्रो पुरानो घर यस्तो थियो होइन, आधा तपाईँको चाहिँ खरले छाएको थियो भने आधा तपाईँको टिनले छाएको थियो होइन। र तपाईँको चाहिँ यतातिर चाहिँ अहिले नयाँ घर युट्युबको कमाइबाट तपाईँहरूको साथ सपोर्ट र मायाले यति बनाउन सफल भएका छौँ। आगामी दिनमा यसरी नै तपाईँले चाहिँ माया बर्साउनु हुनेछ, तपाईँहरूको साथ दिनुहुनेछ ब्लग च्यानललाई पनि होइन। फटाफट सब्सक्राइब गर्नुहोस् लाक्पा शेर्पा ब्लगलाई। युट्युबबाट तपाईँ पनि पैसा कमाउन चाहनुहुन्छ भने टेक लाक्पालाई पनि फलो गर्नुहोस्। यो बिहानी प्रहरमा छोटो मिठो ब्लगको साथमा म लाक्पा शेर्पा बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Tata, bye bye, have a good day.